गगन थापा नेपाली राजनीतिक वृत्तको एक चर्चित र सदाबहार नाम हो। आजकै दिन विक्रम सम्वत 2033 सालमा उनको जन्म भएको थियो। नेविसंघबाट नेपाली राजनीतिमा प्रवेश गरेका गगन थापा हाल नेपाली कंग्रेसका महामन्त्री छन्। पहिलो संविधान सभाबाट समानुपातिक सांसद बनेका थापा दोस्रो संविधान सभामा भने काठमाडौँ क्षेत्र नम्बर 4 बाट आफ्नो निकटतम प्रतिद्वन्द्वीलाई दोब्बरभन्दा बढी मत ल्याएर निर्वाचित भएका थिए। त्यसयता सम्पन्न प्रतिनिधि सभाको सबै निर्वाचनमा काठमाडौँ क्षेत्र नम्बर 4 बाट उनी विजयी हुँदै आएका छन्। सरकारमा होस् या प्रतिपक्षमा गगन थापा आफूलाई लागेको विचारहरू स्पष्ट रूपमा राख्ने गर्दछन् र त्यही कारण उनलाई स्पष्ट वक्ताको रूपमा पनि चिनिन्छ र यसै कारण पनि उनका समर्थक र विरोधी दुवै छन्। उनलाई हल्ला मात्रै गर्ने, काम नगर्ने भनेर पनि धेरैले भन्ने गर्दछन्। त्यसकारण आज हामी यस भिडियोमा उनले स्वास्थ्य मन्त्री हुँदा गरेका कामहरूलाई समावेश गरेका छौँ र उनलाई बाख्रा बाख्रा भनेर विरोध गरेको पाइन्छ र त्यसबारेको सत्यतालाई पनि हामीले यस भिडियोमा समावेश गर्ने प्रयत्न गरेका छौँ।
भर्खर संविधान बनेको तर नयाँ कानून र संरचना नबनिसकेको संक्रमणकाल, सीमित स्रोत साधन र समय अनि असीमित अपेक्षा र आशंकाका बीच गगन थापाले 9 महिना स्वास्थ्य मन्त्रीको जिम्मेवारी सम्हाले। स्वास्थ्य क्षेत्रका जान्ने बुझ्नेहरूले उनको कार्यकाललाई स्वर्णिम समय मान्छन्।
गगनजीको पालामा चाहिँ धेरै नीतिगत छलफलहरू भयो। लङ टर्मलाई चेन्ज गर्ने एउटा महत्त्वपूर्ण पिरियड थियो जस्तो लाग्छ मलाई चाहिँ।
उहाँ स्वास्थ्यको मान्छे होइन नभए पनि तर उहाँको भिजन, विदेशका कुराहरू बुझेको मन्त्री भयो भने चाहिँ नि सजिलो हुँदो रहेछ।
छोटै समयमा पनि स्वास्थ्य मन्त्रालयलाई एउटा सिस्टममा ल्याउनु भयो।
गगनले विशिष्ट व्यक्तिले पाउने अतिरिक्त सरकारी उपचार खर्च नियन्त्रण गरे।
मेरो उपचार नेपालभन्दा बाहिर भइहाल्छ र त्यसका निम्ति पैसा पनि मैले गर्नु पर्दैन भन्ने भएपछि हाम्रो यहाँभित्रको स्वास्थ्य संस्था जो आम नागरिकले उपभोग गर्छन् त्यसलाई बलियो बनाउनेतर्फ हाम्रो कामहरू अथवा कदमहरू चल्दैन। त्यो सन्दर्भमा चाहिँ म एउटा ठुलो उपलब्धि ठान्छु।
विपन्न नागरिक लक्षित कार्यक्रम विस्तार गरे। अस्पतालमा सामाजिक इकाई विस्तार गरे। डायलासिस सेवालाई पूर्ण निशुल्क गरी काठमाडौँ बाहिर 40 बढी अस्पतालमा विस्तार गरे।
गगन सरले सेपेटी डाइलेसनहरू फ्री गरिदिनु भएर बाँच्न पाइएको छ।
निशुल्क मृगौला प्रत्यारोपण सुरु गरे। बाथ मुटु रोगको निशुल्क सेवा तथा नेपालगंज र जनकपुरमा मुटु रोग उपचार सुरु गरे। नेपालमै कलेजो प्रत्यारोपण सम्भव बनाए। सबै नेपालीलाई स्वास्थ्य बीमा अनिवार्य गर्न कानून ल्याए। विपन्न, ज्येष्ठ नागरिक, अपाङ्गता भएका एकल महिलालाई सरकारले नै शुल्क तिर्ने व्यवस्था गरे।
बिमा गर्न नसक्ने मान्छेको प्रिमियम राज्यले तिर्दैन। कानुनी बनेर यो अब नागरिकको अधिकारको रूपमा, सरकारको जिम्मेवारीको रूपमा स्थापित भइसक्यो।
सबै वडा र पालिकामा आवश्यक पर्ने स्वास्थ्य जनशक्ति, पूर्वाधार, उपकरण र स्रोत सहितको विस्तृत खाका बनाए।
सबै अध्ययन भएर 74 सालदेखि स्वास्थ्य मन्त्रालयमा थन्किएर बसेको छ।
एकीकृत स्वास्थ्य पूर्वाधार परियोजना भनेर चाहिँ एउटा 7 वर्षको 1.2 खरबको परियोजना बनाएको थियो। त्यो उनको पालामा लागू भएको भए नेपालका हरेक ठाउँमा लगभग 4000वटा स्वास्थ्य भनौँ अस्पतालहरू हुन्थे।
क्यान्सरको उपचार सस्तो र सहज बनाउन क्यान्सर प्रोटोकल बनाए। नेपालगंजमा सुशील कोइराला क्यान्सर अस्पताल सञ्चालनमा ल्याए। औषधि सस्तो र सुलभ गराउन सबै सरकारी अस्पतालमा आफ्नै फार्मेसी राख्नुपर्ने निर्णय गरी 75% अस्पतालमा कार्यान्वयन गरे। देशैभर मृगौला र पाठेघरको मुखको क्यान्सर निशुल्क परीक्षण गराए। सामुदायिक विद्यालयमा विद्यालय नर्स राख्नुपर्ने अवधारणा ल्याए। देशैभरि म स्वस्थ मेरो देश स्वस्थ अभियान सञ्चालन गरे। हरेक शहरमा शहरी स्वास्थ्य प्रवर्धन केन्द्र सञ्चालन गर्ने अभ्यास सुरु गरे।
सबै नागरिकको साझेदारीमा सकेसम्म कसैलाई अस्वस्थ बन्न नदिने, अस्वस्थ हुने अवस्थालाई सकेसम्म पर धकेल्ने, यो सोचाइका साथमा अहिले हामीले बनाएको जुन नगर अस्पताल, यो सोचाइका साथमा बनाएको।
यसबाहेक दर्जनौ नीति, कानून, निर्देशिकाको खाका बनाए।
मैले गगन थापाजी जस्ता युवा मन्त्रीहरू पनि प्राप्त गरेँ। एउटा तीव्र इच्छा शक्ति सहित काम गर्ने त्यस्ता साथीहरू प्राप्त गरेँ।
बिरामीदेखि विज्ञसम्म कसैले पनि गगन थापाले राम्रो काम गरे भन्न हिचकिचाउँदैनन्।
म चाहिँ किडनी ट्रान्सप्लान्ट गरेर आएको 4 वर्ष भयो। किडनीमा डायलिसिस फ्री गराउनु भयो। यताउता चेक जाँचको लागि मात्रै पैसा लाग्छ, हस्पिटलमा एक रुपियाँ पैसा लाग्दैन।
भिजन छ, आँट हिम्मत छ भनेदेखि चाहिँ चेन्ज ल्याउन सकिँदो रहेछ भन्ने कुरा चाहिँ एकजना मैले लिडर देखेको माननीय गगन थापा हो।
काम गर्न योग्य छु, नेतृत्व गर्न योग्य छु भन्ने कुरा फगत चाहिँ एउटा 9 महिनाको स्वास्थ्य मन्त्री कालमा देखाउनु भएको छ।
जुन स्वास्थ्य क्षेत्रमा सुधारात्मक कामहरू जे गर्नुपर्ने थियो उहाँले धेरै काम गर्नुभएको छ।
I think his contribution has been remarkable, and I think such kind of leadership is the need of our nation at this time.
अहिले पनि स्वास्थ्य क्षेत्रमा उनकै कामको चर्चा छ।
उहाँको बारेमा धेरै कुरा आउँछन्। उहाँले निकै ठुलो चेन्ज गर्न खोज्नु भएको थियो। जुन कुराको थालनी गर्नु भएको छ त्यसलाई चाहिँ व्यवस्थित गर्ने काममा हामी पनि लागिरहेकै छौँ।
मन्त्री छोडे पनि स्वास्थ्य क्षेत्र छोडेनन्।
सत्यको पक्षमा उभिँदै गर्दा फगत एकजना भए पनि पुग्छ। आज डाक्टर गोविन्द केसी सत्यको पक्षमा उभिनुहुन्न।
चिकित्सा शिक्षा ऐन बनाउनेदेखि कोरोना महामारी नियन्त्रणमा खटिने र खबरदारी गर्ने, डेंगीमा निशुल्क परीक्षण गराउने सम्मका काममा गगन उत्तिकै सक्रिय रहे।
त्यसैले म धेरै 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 धन्यवाद यो टाइमको हेल्पको लागि।
एक असल जनप्रतिनिधिको रूपमा उहाँले देखाउनु भएको तदारुकता, भूमिका, संघर्ष र साहस हामी सबैको लागि प्रेरणादायी बनेको छ।
कार्यकारी भूमिकाको रूपमा पहिलो पटक 9 महिना मात्रै मौका पाउँदा त यति धेरै गर्नेले 5 वर्ष मौका पाए कति गर्लान्? उनको क्षमता र अनुभवका आधारमा अब गगन थापाले देश हाँकेको हेर्न चाहनेहरू धेरै छन्। के हामीले यस्तै काम गर्ने नेतृत्व खोजेको होइन र?
यसरी गगन थापाले छोटो समयमा पनि सरकारमा बसेर केही राम्रा काम गर्न सकिन्छ, डेलिभरी दिन सकिन्छ भन्ने भाष्यलाई स्थापित गरेका छन्, जुन नयाँ मन्त्रीहरूले पनि सिक्न जरुरी देखिन्छ। गगन थापा यति भन्ने बित्तिकै धेरैको दिमागमा के आयो होला त? सायद बाख्रा नै आएको हुनुपर्छ। र के साँच्चै गगन थापाले कृषिबाट अनुदान लिएर त्यसको अपचलन गरेका हुन् त? यदि उनले अपचलन गरेका हुन् भने यत्रा विधि सरकारहरू बने, किन उनलाई आजसम्म कारवाही भएन त? के छ यसबारे तथ्य प्रमाण? आउनुस् अन्तिमसम्म भिडियोलाई हेर्नुहोला।
जति जति चुनावको मिति नजिक आउँदै जान्छ त्यति नै मेरो बारेमा भ्रामक तथा नियोजित समाचारहरू आउँछन् भन्ने कुरामा म प्रष्ट थिएँ। यही क्रममा केही दिन अगाडि नेकपा एमालेका नेता केशव स्थापितले एउटा अन्तर्वार्तामा नुवाकोटमा मैले मेरो साथीहरूसँग मिलेर चलाएको बाख्रा फार्ममा सरकारको निकाय खास गरिकन कृषि मन्त्रालयबाट करोडौं रुपियाँ अनुदान लिएर अपचलन गरेको भन्ने आरोप लगाउनु भएको रहेछ। क्लास 10 सकिएदेखि नै मैले काम गर्न सुरु गरेको हुँ। म पहिला ट्युसन पढाउँथेँ, त्यसपश्चात मैले रेडियोमा काम गर्न सुरु गरेँ। मैले बीचमा कोचिङ इन्स्टिट्युट पनि चलाएँ, मिडिया सर्भिस चलाएँ, इभेन्ट म्यानेजमेन्ट कम्पनी चलाएँ। 2067 साल पछाडि भने मैले 3 जना साथीसँग मिलेर एउटा एग्रिकल्चर कम्पनी सुरु गरेँ, सुनखानी एकीकृत कृषि केन्द्र प्राली। यो कम्पनीबाट हामीले नुवाकोटमा केही जग्गा भाडामा लिएर बाख्रा पालन सुरु गर्यौं। यो बाख्रा पालनका निम्ति मैले कृषि मन्त्रालय मात्र होइन, कुनै पनि निकायसँग 1 रुपैयाँ 1 पैसा पनि अनुदान लिएको छैन। यसै क्रममा हामीले मासु पसल पनि सुरु गर्यौं। मासु पसलको व्यवसायलाई विस्तार गर्नका निम्ति भनेर कृषि मन्त्रालय अन्तर्गतको प्याक्ट परियोजनामा विस्तृत कार्यक्रमसहित आवेदन पनि दियौं। प्याक्टसँग हाम्रो सम्झौता पनि भयो। तर यही क्रममा म संसदको कृषि तथा जलस्रोत समितिको सभापतिमा नियुक्त भएँ। संसदको यही समितिले कृषि मन्त्रालय अन्तर्गतको प्याक्ट सहितका परियोजनाहरूको अनुगमन समेत गर्ने भएकोले हाम्रो अगाडि एउटा नैतिक प्रश्न आयो। हामी आफैले यो परियोजनाबाट अनुदान लिइसके पछाडि मैले आग्रहबाट मुक्त भएर परियोजनाको काम कारवाही हेर्न सकुला कि नसकुला? यो प्रश्न आइसके पछाडि मैले एउटा निष्कर्ष निकाले, जसमा मलाई मेरो साथीहरूले पनि साथ दिए। प्याक्टसँग भएको सम्झौतालाई रद्द गर्ने र कुनै पनि अनुदान प्याक्टसँग नलिने। हामीले हाम्रो मासु पसलको व्यवसायका निम्ति प्याक्टबाट 1 रुपैयाँ 1 पैसा पनि लिएनौं। बाख्रा पालन, मासु पसल हामी 4 जना साथीहरूले मिलेर सुरु गरेको र हाम्रै लगानीबाट गरेको व्यवसाय हो। यसबाट हामीले धेरै कुराहरू सिक्यौं। भाडामा लिएको जग्गामा गरिएको बाख्रा पालन, लिजको समस्या भएको मासु पसल, यी सबै अनुभवहरूबाट हामी एउटा निष्कर्षमा पुग्यौं। अब हामीले हाम्रो आफ्नै जमिन लिनुपर्छ र त्यो जमिनमा एकीकृत कृषि कर्म सुरु गर्नुपर्छ। यही निष्कर्षका साथमा केही समय अगाडि चितवनमा हामीले केही जमिन लिएर यसमा एकीकृत कृषि फार्म सुरु गर्नका निम्ति प्रारम्भिक चरणका पूर्वाधार निर्माणको कामहरूमा हामीले भर्खर हात हालेका छौं। म प्रत्येक राजनीति गर्ने मान्छेले कुनै न कुनै उद्यम गर्नुपर्छ भन्ने कुरामा विश्वास गर्छु। प्रारम्भदेखि त्यही गर्दै आएको छु र मभन्दा पछिका साथीलाई त्यही कुरामा उत्प्रेरित पनि गर्दै आएको छु। म राजनीतिलाई पेसा होइन, व्यवसाय होइन, विशुद्ध सेवाको रूपमा अंगीकार गर्नुपर्छ भन्ने कुरामा विश्वास गर्छु। यही मूल्य र मान्यता लिएर बाँचिरहेको छु र यही मूल्य र मान्यताका निम्ति निरन्तर लडी पनि रहनेछु। म त्यति कमजोर नैतिक धरातलमा उभिएको छैन। त्यसैले मलाई यस्ता मिथ्या आरोपहरू लगाउनुभन्दा पहिला हजार पटक सोच्नुहोस् र यस्ता आरोपहरू पत्याउनुभन्दा पहिला लाख पटक सोच्नुहोस्। चुनावको मिति जति जति नजिक आउँदै जान्छ, यस्ता भ्रमपूर्ण समाचारहरू, प्रायोजित समाचारहरू मेरा बारेमा एकपछि अर्को आउँदै जानेछन्। मलाई विश्वास छ मेरो मतदाताहरूले सत्य के हो र गलत के हो भन्ने कुरा राम्ररी छुट्याउनुहुन्छ। अनि मलाई यो पनि विश्वास छ, यस्ता भ्रमपूर्ण र नियोजित समाचारका आधारमा राजनीति गर्न खोज्ने केशव स्थापितलाई त्यहाँको मतदाताले राम्रोसँग हिसाब किताब गर्नुहुन्छ भन्ने बारेमा पनि मलाई पूर्ण विश्वास छ।
यस्तै समर्थन र विरोधका बीच गगन थापालाई नेपाली राजनीतिक वृत्तको एक अपरिहार्य पात्रको रूपमा हेरिँदै आइएको छ। उनी सम्भावना बोकेका एक युवा नेता पनि हुन्। उनलाई चुक्ने छुट पनि छैन र आज जन्मदिनको अवसरमा उनलाई भावी राजनीतिक यात्राको सफलताका लागि हामी शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ।